राहत वितरणको लागि चाहिँ बागलुङको त्यो धोरपाटन भन्ने ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ अस्ति भर्खरै पहिरोले पुरेर धेरै धनजनको क्षति भइरहेको छ। आदरणीय सुपरस्टार पल शाह ड्राइभ गर्दै हुनुहुन्छ होइन। म चाहिँ यता साइडमा बसेर दुई चार शब्द बोल्दैछु गाइज। एक थुकी सुकी हजार थुकी नदी भने जस्तो तपाईँहरूले पनि होइन हामीलाई साथ सपोर्ट दिनु होला होइन। तपाईँहरूको साथ सपोर्टले नै हामीले अझ विकट ठाउँमा पनि होइन यस्तो घटना घट्यो भने हामी जहाँ पनि पुग्नेछौँ। यो चाहिँ हाम्रो चाहिँ बाचा भयो र हामीसँगै रहनुहोला। हामीसँगै सबै कुराहरू हामी चाहिँ तपाईँलाई क्यामेरामा कैद गरेको सबै दृश्यहरू देखाउनेछौँ। Thank you.
खाना हामी यहीँ खाउँ है। पानी
त्यहाँनिर छ कि एउटा ओढार, त्यहाँनिर बनाउनु।
विमलजी, खाना कहाँ खाने त?
खाना यतै बनाएर खाना नि त। ल ए त्यहाँनिर ल ल ल म गाडी यहाँ ल्याइदिएँ।
त्यहाँनिर ओढार छ कि, यसलाई अलिकति प्याक गर्नु न।
माथि राख्नु त होला नि।
पुरै नयाँ होइन।
यहाँ चाहिँ हामी रातको लागि
यो फेरि त्यहाँ काम गर्न
चामल लोड गर्दैछौँ।
हामी चाहिँ पोखरा आइपुग्यो बल्ल। अब अहिले बज्यो।
कस्तो भइरहेछ आजको यात्रा?
हजुर, यात्रा रमाइलो छ, एकदमै राम्रो भइरहेछ।
कस्तो भइरहेछ आजको यात्रा?
हामी चारजनामा छौँ, हाम्रो अर्को बाँकी टोली चाहिँ अर्को अगाडि गइसक्यो।
दुर्गेशजी रमाइलो भइरहेछ नि होइन?
एकदम एकदम रमाइलो भइरहेछ।
यात्रा बागलुङको ढोरपाटनतिर जाँदैछ। गाडी यहाँ रेडी छ, गाडी ठ्याक्कै स्टार्ट पनि भयो, सामानहरू सहितको गाडी। बागलुङ बजारबाट हामी ढोरपाटनतिर जाँदैछौँ। सामान प्याक भइसकेको छ। यो गाडीको अर्को सामान यहाँ चाहिँ हाम्रो टिम नेपालका साथीहरू हुनुहुन्छ। ठ्याक्कै यो गाडी रेडी भइसकेको छ, अब गाडी जानलाई।
हटिया गलकोटदेखि Ghumte hotel, Ransingh hotel, BNB, Chhare Khola, Hatiyola, Pakki Pul हुँदै ठाडो विषय डाँडा, सानो खोला, मलमा टोकरी, हिर्का, पानवानी, ज्याथर, लेङ्ग्रे, पुरानो गाउँ खोला हर्कको लागि मैले चलाउँछु, गाडी सुविधा दिन्छु।
के गरी चलाउनुहुन्छ अरे दाइ?
मेरो यति हो।
एकचोटि स्टार्ट बन्द गरेर भनिदिनु न फेरि।
हजुर,
के गरी चलाउनुहुन्छ अरे? एकचोटि फेरि स्टार्ट गरेर भनिदिनु न।
गलकोटको अब new Thapa stores, Ghumte hotel, Ghumte hotel, Ransingh hotel, BNB, Chhare Khola, Ghatte Khola, Pakki Pul, ठाडो विषय डाँडा, सानो खोला, मलमा टोकरी, झिर्का, पानवानी, ज्याथर, लेङ्गुरे, पुरानो गाउँ खोला हर्कसम्म मैले सुविधा दिन्छु सर।
हो, दामी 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 दामी।
ऱ्याप भन्दा पुरा हानिदिनु।
ल अब भने जाने हामी। ल
हामी जाने अब चाहिँ।
यहाँ मुद्दा मामला किन चल्दैन?
हो दाइले सबै कुरा बोल्नुभयो बाटोको विषयमा।
अब यहाँ घोडाबाँधी धुलिया भएर पिच भयो होला, यहाँबाट यहाँ बागलुङसम्म, त्यहाँ घोडाबाँधी धुलियाबाट बागलुङसम्म बाटोको खै हाल
यस्तो हो कि उहाँहरूलाई कस्तो पीडा छ भन्दाखेरि जस्तो यो बाटोमा धेरै गाडी बिग्रिन्छ नि त होइन, अब गाडी बिग्रिन्छ, बनाउनु पऱ्यो, पैसा खर्च त्यस्तै हुन्छ।
बाजा बजेन।
अनि त्यहाँबाट यहाँ ल्याएको सामान ल्याएको धेरै अब चाहिँ आज थोरै छ कि बाटो पनि, त्यो भएको हुनाले यहाँ भाडा पनि धेरै उठ्दैन। त्यो भएको हुनाले उहाँले मनको पिर परेरै यहाँ त्यसरी बोल्नुभएको हो कि। उहाँ चाहिँ लगभग कति वर्ष भयो यो रोडमा गाडी चलाउन?
20 वर्ष भन्दै हुनुहुन्छ
20 वर्ष भयो उहाँले गाडी चलाउनु लागेको। 20 वर्षसम्म उहाँले गएर आफ्नो जान केटारी मात्रै पाल्नु भएको छ, केही गर्नुभएको छैन। 20 वर्षमा मान्छे विदेश अथवा कतै गएको भए कति उ गर्थ्यो, तर आफ्नै ठाउँमा गरौँ भनेर चाहिँ लागि पर्नु भएको छ। 20 वर्ष भयो ड्राइभिङ चलाएको, त्यही भएर चित्त दुखेर यहाँबाट आएको के दाइको होइन फिलिङ।
नसम्झे मायाले सम्झे।
दाइ दामी तरिकाले गाइन्छ, दाइको स्वर खतरा लाग्यो मलाई, एकचोटि गाइरहेछ
ल ल दाइ ल।
ल दाइ गायो जाओस् दाइको, अब खतरा तरिकाले जाओस्।
कहाँको ढोरपाटनको जङ्गलमा भेट भएको रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन।
सम्झे रुन्छ मन। गाई चाहिँ हाम्रो गाउँघरमा गाइने गीत हो होइन, यतातिर बढी यस्तो दोहोरी गीतहरू चल्छ। त्यही भएर दाइको नसा नसामा दोहोरी छ कि यहाँ।
तलबाट सुटिङ होइन, माथि रातको
कहाँको सुटिङको लागि हिँड्नु त?
रातको लागि जान लाग्यो ढोरपाटन।
बाटोमा, हजुर रातको लागि एउटा गाडी चाहिँ तल बिग्रिएछ।
ए रातको लागि ल। फेरि युट्युबमा चाहिँ हेरिराखेको छु। फोटो खिच्ने
यहाँ त हुन्छ कि
हाम्रो घरमै जाने
होइन, गाडी आउँछ, को चाहिँ
होइन घरमा गाडी
गाडी आउँछ ल, लिएर आऊ।
बनाएर ल्याइदिनु यो भाइलाई पठाइदिनु ल।
त्यही घरको तल तल भेटाउन नि त।
हाम्रो घर यही घर हो। जाऊ लिएर आऊ एउटा, ल्याइदिएर आऊ।
ल्याइदिनु क्या नुन खुर्सानी ल्याइनु।
नुन खुर्सानी पिसेर ल्याइदेऊ।
नुन खुर्सानी यहाँ पिस्दिनु ल। 120 हावा हान्छ फेरि, 120मा हानेको भन्छ यस्तो रोड।
ए के घुम्ती रे?
बिउ अब वार्ड नम्बर काँटेखोला गाउँपालिका वार्ड नम्बर 6 कोपिला घुम्ती भन्छ यसलाई।
कोपिला घुम्ती होइन यो? त्यही भन्नु खोजेको, कोपिला घुम्तीमा छ हामी र हामी काँक्रा खान जान्छौँ।
हस् हस् जाउँ ल जाउँ।
नमस्ते।
ल बसौँ। मुढाको ठाउँमा।
बाबुको नाम चाहिँ विशाल हो।
दाइ नमस्कार। घाँसलाई माया गाईको होइन त?
कसैलाई माया गाईको। यी काँक्राको झार हो यो?
होइन होइन यो
यो चाहिँ हो
भित्रको काँक्राको जल, बाहिरको चिचिन्डो, ए चिचिन्डो चटेलो।
ल, यो पनि तरकारी हो कि खतरा।
वा ल काँक्रा खानलाई हात धौँ अब।
यो चाहिँ पलमको रुख हो कि, पलम भन्ने।
कलम
ल यहाँ राखिदिनु।
सानो पिस गर्नु, लामो लामो पिस चिरा भन्छ। ठिकै छ, thank you.
यो चाहिँ हाम्रो खुर्सानी।
ल बाहिर सर
ओके
अब खाउँ अब।
thank you.
फुर्सद हुन्छ अब हामी आएको
के छ
अब हामी 10 जना।
हामी कतिजना भयो?
ग्रुपमा दुईजना, यसमा दुईजना पीडितलाई जस्तो हामी कालीकोट पनि गएर आयौँ अस्ति, मै गएर आएँ, त्यहाँ पनि त्यही कुरा भएको थियो। तर हाम्रो प्लान चाहिँ हामी चाहिँ अब कुनै सङ्गठन या कुनै पार्टीलाई
ल पहिला यहाँ सम्मान गर्छु ल है। पहिला पाहुनालाई, भाइ त यहाँ घरकै हो फेरि।
Thank you sir. Bimalji आउनु न, विमलजी दुर्गेशजीको बुवा आउनु
बुवा आउनुभएको छ र बुवालाई राख्नु न खै, यता आउनुहोस् न
बुवा आउनु, बुवा विमल सर तपाईँ आउनु न पहिले। हाम्रो विमलजी हाम्रो टिम नेपालको संस्थापक हुनुहुन्छ।
बुवालाई। हो ल, अघि नै परिचय भयो।
हजुर,
बुवालाई राख्नु न।
यता आउनुभयो।
उहाँ चाहिँ हाम्रो दुर्गेशजीको बुवा।
बुवा आउला पनि चिन्छु नि त, म उतै कार्यक्रममा गएर आएको होइन।
हजुर, मेरै जग्गा त।
हजुर हजुरकै बुवा हो त्यहाँ है। हातै मिलाउनु पर्छ भने ल बस्नु बस्नु।
अनि हाम्रो सङ्गठन हामीले उता पनि कालीकोटमा पनि कुरा भएको थियो। विमलजी आउनु, विमलजी।
प्रणाली गरेर राख्ने अनि यहाँबाट पठाउनु खोज्ने कति आयो घर भाइभाइ सबै व्यवस्था हुन्छ कि। अनि त्यसपछि क्यास भयो भने पनि तपाईँहरूकै नामबाट, जसले दिन्छ उसकै नामबाट ब्याङ्कमा डिपोजिट हुन्छ। कसलाई दिने कसलाई नदिने पनि हुँदैन। हामी नगरपालिकाबाट बाँड्दाखेरि राहत बाँड्दाखेरि वडा अध्यक्षको ट्र्याक्टरैबाट चामल खोजिदियो त्यहाँ वार्ड नम्बर 8मा चामलै कोही खोज्थ्यो त्यो स्थिति भयो। त्यो भएको कारणले हामीले के गर्यो भने सबैलाई एक दर प्रणाली गराइदिएपछि जस्तै लायन्सले अनि गाजाकोले अरू एबी सबैले ल्याएका थिए, ल्याएर अनि हामीले 2 ट्र्याक्टर गराएर पठाइदियो। र त्यो 2 ट्र्याक्टर गराउनु प्रणाली नि जसले जो सामान जिनिसहरू दिएछन् नि तिनकै प्रतिनिधि उनीहरूले इच्छाएको प्रतिनिधिलाई राखेर फेरि सँगै पठाइदियो हामीले कि। र उनीहरूकै ब्यानर राखेर उनकै प्रतिनिधिको मार्फत बाँड्ने। जस्तै अब तपाईँहरूले अब के ल्याउनु भएको छ, अब त्यसमा फेरि अरूले पनि ल्याएको थपेर सबैलाई पुग्ने प्याकेट गराएर, जस्तै हाम्रो त 120 घर परिवार पुरै नष्ट छ, 120 पोको हामीले अहिले तुरुन्तै प्याकेट गराउनुपर्छ। त्यो प्याकेट गराउनलाई त एउटाले 120 घर पुग्नुलाई त कसैले लिन सक्दैन, त्यो सम्भव पनि हुँदैन। अरू ल्याएको सबैको ल्याएको जोडेर कोहीले के कोहीले के जोडेर पुरै प्याकेट गराएर बोरा बोरामा राखेर अनि बल्ल पठाइन्छ। अब पठाउँदाखेरि म आफै जाँदैन, फेरि हामी यहीँ हुन्छौँ। अब त्यहाँ जाँदाखेरि जनप्रतिनिधि र मेन प्रतिनिधि को हुन्छ जुन त्यो प्रतिनिधिले आफ्नो ब्यानर स्यानर राखेर जति छ अनि त्यही अनुसार हामीले सबैले मिलाएर बाँड्नुहुन्छ। त्यस्तो भएको छ। हजुरको के छ भने त्यहाँ त थोरै लाग्दा द्वन्द्वै हुन्छ
हामी चाहिँ एकदमै पीडामा परेको जुन रियल पीडित हुनुहुन्छ नि, 40 घर हुन्छ कि 40-50 घर हुन्छ नि उहाँहरू
होइन। त्यो पीडित त त्यहाँ मैले बुझेँ तपाईँको कुरा, मृतकको त मान्छे छैनन्, मृतकका सबै उमा बसेछन् क्रिया माथि माथि घर घर कोही ढोरपाटन दुईवटा बस्ती छ भाइलाई थाहा छैन, ए 6 महिना तल 6 महिना उता ढोरपाटन बसेका छन्।
बगेको र मृतक र बगेकोलाई चाहिँ। हजुर, क्रियामा। हजुर, ए ए हजुर,
अनि कोही खोला खोला छन् कि फेरि अस्ति मुख्यमन्त्रीले 50-50 हजार दिने प्रदेशबाट एउटालाई बाँड्न सक्नु भएन कि मान्छे छैन, मृत्युको मान्छे छैनन् कि त्यहाँ अहिले क्रिया र त्यो ऊ छ तपाईँको पुरै अहिले त अझ नपाएको र पुरै आफ्नो खोज तलासमा छन् त्यो स्थिति
के गर्ने विमलजी? के सोच्नु हजुर?
जे भन्नुहुन्छ सबैले जे भन्नुहुन्छ त्यही, अब कसरी जाने
होइन। यसो छ क्या तपाईँ के हुन्छ नि, अब दुर्गेश भाइले यहीँको नाम चलेको, तपाईँ नाम चलेको त्यहाँ ल्याएर भोलि बिहान कोहीले राहत पाए कोहीले पाएनन्, त्यही झगडा भयो भने त मजा आएन नि।
होइन, हाम्रो प्लान चाहिँ के थियो भने चाहिँ पहिला चाहिँ त्यहाँको वडाकोलाई चाहिँ त्यस्तो लिस्ट ल्याएर चाहिँ हजुर
होइन त्यहाँको स्थिति के त्यहाँ त्यस्तो छ कि तपाईँले सजिलो एकदम त अरू ठाउँ जस्तो शिक्षित ठाउँ जस्तो सजिलो कुरा गर्नुभयो, यहाँ त छैन कि, यहाँ त महाभारत छ।
होइन, शिक्षित भन्दा पनि उता पनि
लगभग बुवालाई थाहा छ बुझ्यो होला भनेपछि बुवालाई लगभग पुरानो थाहा छ।
होइन। हामीले भनेको के भने उहाँकै रोबरमा उहाँले दिएको लिस्टमा अघि नै कुरा भने नि हजुर, उहाँलाई चाहिँ उहाँहरूले नै स्थानीय निकायले दिएको रोबरमा हामीले त पीडित थाहा छैन नि त, उहाँहरूकै रोबरमा उहाँहरूकै प्रतिनिधि राखेर बाँडिदिने भनेको।
त्यो त के कुरा हो भन्नु न। त्यही त, त्यो गर्न सकिन्छ।
यस्तो छ क्या तपाईँ के छ भने तपाईँले लिएको 3 वटा छ त्यहाँ छन् 120 घर, 120वटालाई एक घन्टा पोका दिने स्थिति भएर ल यसरी दिउँ है भन्ने कुरा पनि स्थिति छैन। र अनि फेरि तपाईँको के छ भने चामलदेखि लिएर सबै कुरा सबै व्यवस्था पनि गरिसकेको छ हामीले। अब 500 बोरा चामल पनि गइसकेको छ होइन, सबै तोखाएको छ। ती भएर तपाईँको के छ भने तपाईँको सबैभन्दा राम्रो के हो भनेपछि जानुहोस्, अब त्यहाँका बच्चाहरू भेट्ने, दुई चार पैसा छ भने होइन दिन मन लाग्छ, इच्छा छ भने दिइदिने उ गर्ने। अब यहाँ पनि टिम पठाउँदा घुम्नुहोस् आउनुहोस् होइन। एउटा सिस्टम के हो भने यो टोली आएर पनि नगरपालिकालाई सिस्टम त राखिदियो भन्ने पनि हामीलाई पनि राम्रो हुने, तपाईँहरूलाई पनि त्यहाँ जिगज्याग नहुने कुरा बुझ्नुभयो। त्यसरी जानुभयो भने राम्रो हुन्छ कि। तपाईँहरूलाई हामी प्रमाणपत्र दिन्छौँ नगरपालिकाबाट। अनि त्यो यो फेरि भोलि बिहान यो सबै तपाईँको शिलालेखमा नाम आउँछ,
त्यही हामीले पीडितले चाहिँ सम्बन्धित मान्छेमा पुगोस् भन्ने हो
शिलालेखमा नाम आउँछ, फल्नाले यसरी पुग्छ, त्यसलाई चिन्तै नगर्नु न। तपाईँकै मान्छे अब तपाईँहरूकै नाम लिएर फल्नाले पठाएको है यो भनेर ब्यानरै राखेर फेरि हामीले बाँड्छौँ कि तपाईँहरूकै फोटो हो, तपाईँहरूको राखेर त्यो मिडियामै हाल्छौँ, तपाईँसँग घर पुग्छ, तपाईँहरूकै उमा ट्याग हुन्छ सब।
हाम्रो प्लान चाहिँ। सम्बन्धित मान्छेमा पुग्यो भने चाहिँ हामी खुसी हो।
त्यो त एकदम त्योमा ढुक्क हुनुहोस् कि, त्यही पारदर्शिता गर्नको लागि तपाईँ त्योमा ढुक्क हुनु। देकुमार नेपाली त आफै रात बाँड्ने मान्छे हो कि, यो दुर्गामा थाहा छ। म त धेरै सहयोग गर्ने मान्छे हो।
यहाँ मात्रै हजुर चाहिँ अब एक्स्ट्रा हुनुहुन्छ, तर कति ठाउँमा चाहिँ त्यो हुन्छ देखिरहेको छ हामीले कि देखिरहेको छ हामीले।
त्यो हुन्न, त्यो मैले त्यही नहोस् भनेर हामीले तपाईँ ढुक्क हुनु न।
अनि त्यो सम्बन्धित निकायमा चाहिँ पुगेन भने चाहिँ हामीलाई गाह्रो हुन्छ। जस्तो हामीले यहाँ त्यहाँ काठमाडौँदेखि दुःख गरेर यहाँसम्म आएको छौँ।
बुझेँ कि होइन, यत्रो दुःख गरेर आउनुभएको छ नि, अब यहाँबाट समय निकाय हुन्छ, तपाईँलाई हामीले प्रमाणपत्र दिन्छौँ आज पालिकामा। अनि फेरि यो के हुन्छ भने सधैँ अब हामीले स्मारिका गराउँछौँ, तपाईँहरूको नाम हुन्छ कि फल्नाबाट यति राहत आयो, ओहो फल्ना मान्छे त वहाँ पनि पुगेर राहत दिएछ भन्ने कुरो स्मारिका त नेपालभरि हुन्छ, सबै उमै जान्छ, अब अनलाइनमा जान्छ सबै। फेरि धेरै राम्रो तपाईँहरूलाई तपाईँहरूकै निम्ति राम्रो बनाउनको निम्ति देकुमाले गर्छ, त्यो ढुक्क हुनुहोस्।
गएको बाढी पहिरो जुन विपदमा परेको अवस्थामा एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हुनेले दिने नहुनेले लिने यो अभियानमा हामी देशैभरि बाढी पहिरो गएको ठाउँमा हामी घुम्दै भनौँ न राहत वितरणमा हामी लागि परेका छौँ। यसै क्रममा ढोरपाटन नगरपालिकामा गएको भीषण बाढी पहिरोमा पनि हामी एउटा सानो सहयोगका साथ हामी आएका छौँ। एउटा सानो यहाँको स्थानीय प्रतिनिधित्व गर्ने मेयर साहबहरू, स्थानीय व्यक्तित्वहरूको सहकार्य र त्यहाँका पीडितहरूको दुःख सुख बुझेर र एउटा यस्तो अभियान अब युवाबाट सुरु गर्नुपर्छ कि देशैभरि जब विपद पर्छ सारा नेपालीहरू मिलेर जति सकिन्छ एउटा सहयोगको भावले हामीले यो राष्ट्र निर्माण गर्नुपर्छ र एक नेपालीले अर्को नेपालीको दुःखमा पीडामा एउटा मलम लगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आयौँ र यहाँ ढोरपाटन नगरपालिकाको मेयर साहबलाई यो हामीले सामग्री दिन लागेका छौँ र पछि पनि र हाम्रो चाँडै समूहको तर्फबाट दिन हस्तान्तरण गर्दैछौँ र पछि पनि त्यो भेगका शैक्षिक सामग्री वितरण गर्नेछौँ हामी र सम्पूर्ण त्यो क्षेत्रका बासिन्दाहरूको दुःख पीडा देखेर र संसारभरि र स्वदेशमा विदेशमा बस्नुभएको नेपाली दाजुभाइहरूबाट सहयोगहरू जुटाएर त्यहाँको बस्तीहरू जुन विस्थापित भएकोलाई बस्ती पुनर्निर्माण गर्नुपर्नेछ। यसबाट यहाँको नगरपालिका र हाम्रो देशको बजेटबाट पनि सम्भव हुँदैन र दुःख पर्दा सम्पूर्णबाट सहयोग लिएर जुटाएर र एउटा पुनर्बस्ती पुनर्निर्माणको अभियानमा र बस्तीलाई जुन नयाँ ठाउँमा के अरे पुनर्बस्ती बसाउनको लागि पनि हामी यो हेर्न आएका छौँ र यो सामग्रीहरू हामी चार समूहको तर्फबाट मेयर साहबलाई हस्तान्तरण गर्दैछौँ। हस्, धन्यवाद।
यसो गरौँ।
हाम्रो मेयर सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले 25 थान 25 जोड चाहिँ सिरक डसना र हामी 30 परिवारलाई 30-30 किलोको चामल अनि तेलदेखि लिएर स्टेसनरीको सामानदेखि लिएर अहिले केही क्यास पनि दिँदैछौँ।
नगद 50,000 भनौँ न।
नगद 50,000 दिँदैछौँ हामी।
हजुर, हस्,
हस्, त्यही छ। हाम्रो टिम नेपाल, पल्सा प्रतिष्ठान र हाम्रो के छ हजुरको मानविक क्रिएटिभ एसोसिएसनदेखि चाहिँ 50,000 क्यास छ। यसमा मैले चाहिँ पल्सा प्रतिष्ठानको लागि चाहिँ प्रवेश पौडेलजी र हाम्रो पोखराका सागर लम्साल दाईलाई पनि thank you भन्न चाहन्छु। हस्, thank you. र यो बच्चाहरू बाल बच्चाको लागि चाहिँ हाम्रो दिनेश राउत हुनुहुन्छ, फिल्म डाइरेक्टर, क्लासिक नोभेम्बर रेनको डाइरेक्टर। उहाँले चाहिँ बालबच्चालाई के होस् भनेर पेन, पेन्सिल, कलम अनि केही कलरहरू दिनुभएको छ। सो उहाँलाई पनि thank you. र बाँकी के भन्नु छ?
हजुर,
ढोरपाटन नगरपालिकामा भीषण बाढीले ज्यान गुमाएका, घर गुमाएका, जुन हाम्रो यहाँ क्षति भएको अवस्था थियो, यसको निम्ति राहत स्वरूप लिएर आउने
हाम्रो टिम
हाम्रो टिम नेपाल।
पल्सा प्रतिष्ठान।
अब मुख्य गरी त अब नेपालको बहुचर्चित अभिनेताको रूपमा चिनिएको पल शाह, अब हाम्रो बागलुङेलाई चिनाउने, कलामा चिलाउने हाम्रो दुर्गेश थापा भाइ लगायत सम्पूर्ण उहाँहरूको टिमलाई मेरो तर्फदेखि, ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक स्वागत नमस्कार टक्राउन चाहन्छु। म आज खुसी छु, हामीहरूको देशको गहना हाम्रा कलाकार टिम आएर यति ठुलो मात्रामा राहत ढोरपाटन नगरपालिकालाई जुन हस्तान्तरण गर्नुभएको छ, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि हामी ढोरपाटनले गर्दैछ, यहाँका जनताले पनि गर्नेछन्। यी राहत चुस्त दुरुस्त वास्तविक पीडितको माझ हामीले पुर्याउनेछौँ। जुन 38 जना हाम्रा बेपत्तामध्ये 21 जनाको हामीले शव फेला पारेका छौँ र अरू हराइरहनु भएको छ, हामी खोज तलास गरिरहेको अवस्था छ र 120 घर पूर्ण क्षति भएको अवस्था छ, करिब 51 घर आंशिक क्षति भएको अवस्था छ, 2वटा विद्यालय नै बगाएको अवस्था छ, 2वटा स्वास्थ्य क्लिनिक नै बगाएको अवस्था छ, झोलुङ्गे पुल काठे पुल गरेर करिब 11वटा भन्दा बढी बगाएको अवस्था छ। हामी अझै अन्धकारमा छौँ। हामी ढोरपाटनवासी सानो हाम्रो मिनी हाइड्रो पावरहरू बगाएको अवस्था छ करिब 12वटा। र यसको निम्ति जसरी हाम्रो यहाँ पूर्ण रूपमा उहाँहरूको संस्था लगायत उहाँहरू व्यक्तिहरूले जसरी यो राहत हामीलाई पुर्याउनु भएको छ र सँगसँगै हामीले धेरै सङ्घ संस्थाबाट पनि राहत यहाँ आइरहेका छन्। सबै टिमलाई पनि यही मिडिया मार्फत यही हाम्रो देशको गहना कलाकारको बिचबाट मैले सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले जुन तपाईँहरूकै नामबाट वास्तविक पीडितलाई हामीले बाँड्नेछौँ र अब हामीले पुनर्निर्माण गर्दैछौँ। हामीले अब सबै निम्ति मैले गृहमन्त्रीजी आउँदा पनि म स्थलगतमै बोलेको थिएँ कि हामीले सबै घरको छाना म छाइदिनेछु भनेर बोलेको थिएँ र यो निर्माणको निम्ति देश विदेशबाट नगद पैसा यी अहिले उहाँहरूले नै हस्तान्तरण गर्नुभएको छ। विदेशबाट पनि आउने क्रम बढेको छ र यहाँका भएका सङ्घ संस्था व्यक्तिजीवहरूले पनि सबै यहाँ पैसा आइरहेका छन्। यी हामी चुस्त दुरुस्त गरेर यी गरिबका, यिनी पिछडिएका, यिनी दलित बस्ती, यिनी जनजाति बस्तीका घर हामीले पुनः निर्माण गर्नेछौँ। सकेसम्म हामीले राम्रो निर्माण गर्नेछौँ र सकेसम्म हामीले एकीकृत बस्तीको निर्माण गर्नेछौँ र उहाँहरूले सबैले पठाएका यिनी पैसा र उहाँहरूले दिएका यिनी राहतहरू सबै हामी शिलालेखमा लेख्नेछौँ।
पर्छ।
बाबुको ल ठिक छ, हो ल।
मेरो चाहिँ यो रहेछ, पक्र्नु ल। हामी कालीकोट गएर चाहिँ सम्बन्धित पीडितलाई नै दिने प्लान थियो र हामीले दियौँ पनि। र यहाँ चाहिँ अलिकति अब अझै हुन्छ नि, उहाँहरूले चाहिँ सम्बन्धित अलिकति पीडितहरू चाहिँ कति हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर चाहिँ अझै खोज्दै हुनुहुन्छ उहाँहरूले। र हामीलाई चाहिँ अलिकति अलि छिट्टै नै गाह्रो हुने भएर चाहिँ उहाँलाई चाहिँ हामी ह्यान्डओभर गर्दैछौँ। र सम्बन्धित वडाको वडा अध्यक्ष सर र मेयर सरले चाहिँ सम्बन्धित पीडितलाई चाहिँ सम्म पुगोस् भन्ने चाहिँ हाम्रो इच्छा छ, त्यही हो।
दुर्गेशले आफ्नो अनुभव भन्नुहोस्।
मेरो पनि त्यही हो। अब हिजो हामी लगभग 3-4 दिन।